आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचारको प्रस्तुतकर्ता रहेको छ।
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevak Road, Siliguri. Phone 9564130130.
Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
अब सुन्नुहोस् समाचार विस्तारमा। अजय एडवर्ड्सद्वारा लेबोङ भेली समष्टि अन्तर्गत हर्सिङमा भूतपूर्व गोरामुमो अध्यक्ष राजु सुब्बाको वासगृहमा आउँदो दिनको रणनीति तयार गर्न साथै राजनैतिक गतिविधिलाई बढाउन हेतु सांगठनिक सभा आयोजित गरियो, जसमा पुराना सदस्यहरू लगायत धेरै नयाँ अनुहारहरू पनि सामेल रहेका थिए। उक्त सभाको मुख्य उद्देश्य आउँदो राजनैतिक गतिविधिलाई फस्टाएर लाने अनि नयाँ तरिकाले नयाँ कुशल व्यक्तित्वहरूलाई जन्माएर समस्त लेबोङ भेली वा भेगमा नयाँ आयाम गर्ने भने। अनि उक्त सभामा एडवर्ड्सले अझ भोलिको दिनमा एडवर्ड्सको टोलीलाई दरिलो बनाउन जुरिन आउने चाहनेहरूलाई एडवर्ड्सको घर परिवारमा खुल्ला स्वागत छ भन्ने कुरा राखे। आज सौरेनी ग्राम पञ्चायत 2 अन्तर्गतको तल्लो भेलीको नयाँ भोटर कार्ड एप्लाई गर्ने मानिसहरूको हियरिङ गर्ने काम भएको जानकारी प्राप्त भएको छ। छोटा टिङलिङ गाउँमा बीएलओ प्रणय घलेले जनाएअनुसार हियरिङ गर्ने कार्य च्याङबा पानीघट्टा ग्राम पञ्चायत कार्यालयमा भएको जनाए। विशेष गरेर आज पुटुङ, छोटा टिङलिङ, खोप्रेल, हिले झोडा, कठरे, बाह्रकोठी लगायत अन्य स्थानका नयाँ भोटरहरूको हियरिङको कार्य भएको बताए। जसको भोटर कार्ड संशोधन गर्नु थियो र संशोधनको एप्लाई गरेको थिए उनीहरूको पनि हियरिङ भएको बताए भने जसको भोटर कार्ड च्यातिएका हराएका छन् उनीहरूले कुनै एप्लाई र जीडी गर्नु पर्दैन, उनीहरूले 001 फर्म भर्नुपर्ने र भोटर कार्ड खुलाकद्वारा सोझै पोस्ट भएर आउने पनि बताए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा विभिन्न समष्टिहरूलाई लिएर खरसाङको पार्टी कार्यालयमा सभा भइरहेको छ। यसै क्रममा आज भागो प्रमुख पंखाबारी लङभ्यू अम्बटी समष्टिको प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न भयो। उक्त सभा खरसाङ महकुमा समितिको उपाध्यक्ष अमृत छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभा पंखाबारी लङभ्यू अम्बटी समष्टिमा अभिभावक फोरम गठन गर्नलाई गरियो। सभामा भागो प्रमुख खरसाङ महकुमा समितिको सचिव प्रणाम रसाइलीले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य सन्तोष तामाङ र लक्ष्मण राई लगायत अन्यले वक्तव्य राखेका थिए। सभामा पंखाबारी लङभ्यू अम्बटे समष्टिमा अभिभावक फोरम गठन गर्नलाई कन्भेनरको रूपमा कल्पना प्रधानलाई चयन गरियो भने उनीसित श्याम प्रधान, इन्द्र कुमार लामा, थेवा तामाङ, मिलन रसाइली र शिला तामाङलाई संयोजकको रूपमा चयन गरिएको छ। सभामा रोहिणीको लागि संयोजक प्रदीप प्रधान, सह संयोजक मिलन रसाइली, लङभ्यूको लागि मौसम तामाङलाई चयन गरिएको छ। उक्त कन्भेनर र संयोजकहरूले समष्टिमा अभिभावक फोरम गठन गर्नलाई कार्य गर्ने भएको छ।
र के थियो भन्दाखेरि चाहिँ अभिभावक जुन चाहिँ मलाई कोअर्डिनेटर एउटा नियुक्ति दिनुभएको छ हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षले। र यसर्थ यसको निम्ति प्रथमपल्ट यो एउटा अभिभावक फोरम जुन चाहिँ गठन है, जुन चाहिँ पार्टीको मेरुदण्ड भनिन्छ नि है, र यसको निम्ति नै आज यो प्रथमपल्ट एउटा आयोजना गर्नको निम्ति अभिभावक फोरम गठन कसरी गर्नुपर्ने के अब यो विषय लिएर हामीले गऱ्यौँ। र आजको सबै फोरममा हाम्रो सबैको आफ्नो आफ्नो कतिवटा विचार मन्तव्यहरू एकअर्कामा चर्चा परिचर्चा गऱ्यौँ। र त्यसपछि अन्तमा प्रथम अभिभावक फोरममा हामीले श्याम प्रधान दाई श्याम प्रधान, श्रीमान श्याम प्रधानलाई ल्यायौँ, अनि अर्को थेबा तामाङलाई ल्यायौँ, अनि इन्द्र कुमार लामालाई, अनि यसरी नै श्रीमान मिलन रसाइलीज्यूलाई, अनि यसरी नै शिला तामाङ, श्रीमती शिला तामाङज्यूलाई हामीले लिएको छौँ भने। अनि यो चाहिँ गार्जेन फोरमको निम्ति। अनि यसरी नै कोअर्डिनेटर, एसिस्टेन्ट कोअर्डिनेटरको रूपमा चाहिँ हामीले आज नियुक्त गरेका छौँ मौसम तामाङ लङभ्यूबाट, अनि प्रदीप प्रधान र मिलन रसाइलीज्यूलाई चाहिँ रोहिणीबाट हामीले प्रथम यसरी आज नियुक्त गऱ्यौँ आजको यो सभाले। र यसरी नै अब हामी अलिअलि गर्दै सबैतिर नै हामी हाम्रो गार्जेन फोरम।
र आज पङ्खाबारी अम्बटे लङदिङ समष्टिका विषयवस्तुमा बात थियो र समष्टिका हाम्रो सम्पूर्ण प्रतिनिधि प्रेसिडेन्ट मणिराज, हाम्रा सेक्रेटरी ललितज्यू, सेन्ट्रल कमिटी मेम्बर सन्तोष तामाङ, हाम्रा खरसाङ महकुमा उपाध्यक्ष सिनियर मोस्ट लिडर अमृत छेत्रीज्यू, हाम्रा उपाध्यक्ष प्रेम प्रधानज्यू, हाम्रो अनुप रामदामज्यू, यी सबैको उपस्थितिमा आज एकदमै राम्रो प्रकारले यो विषयमा बातचितहरू भएर गयो। सभा थियो र आज यो सभामा हामीले जुन चाहिँ हाम्रो कोअर्डिनेटर छ कल्पना म्याम, र कल्पना म्यामसँग हाम्रो क्षेत्रको अनुभवी व्यक्तित्वहरू जो समाजसँग सोझै सम्पर्क छ उहाँहरूसँग 5 जनाको टोली आज हामीले बनाइदिएका छौँ। यो जुन चाहिँ गार्जियन फोरमको एउटा टार्गेट नोभेम्बर महिनासम्म महकुमा समितिले राखेका छौँ र नोभेम्बर महिनासम्ममा तपाईँहरूले सम्पूर्ण हाम्रो समष्टि महकुमा अन्तर्गत कुनै हरेक समष्टिमा गार्जियन फोरम देख्न सक्नुहुन्छ। विशेष गरी खरसाङ सब डिभिजन अन्तर्गत 13वटा समष्टि पर्छ, टाउन कमिटी लगायत 14वटा। र हामीले अहिलेसम्म अस्ति मात्र सन्डे टिडिएसको गार्जियन फोरम हामी गठन गर्न सक्षम भयौँ। यसरी महानदी क्षेत्रमा पनि हाम्रो समष्टिका प्रतिनिधि सँगसँगै शेखर सर लागि परिरहेको छ गार्जियन फोरम गठनार्थको निम्ति। यसरी हाम्रो टुङ सेन्ट मेरिसमा नुरी शेर्पाज्यूको अगुवाईमा गार्जियन फोरमको निम्ति लागि परिरहेको छ। यसरी हाम्रो मङ्पुमा हाम्रो राम सर र सरिता गुरुआमाको अगुवाईमा त्यहाँ लागि परिरहेको छ। यसरी तपाईँको सिटोङमा हाम्रो केबी सर र रतनज्यूको अगुवाईमा त्यहाँ गार्जियन फोरमको लागि परिरहेको छ। यसरी तपाईँको टाउन यो हाम्रो खरसाङ गिद्धपहाड समष्टिमा पेमेन्द्र गुरुङज्यूको अगुवाईमा गार्जियन फोरम लागिरहेको छ। यसरी खरसाङ देउराली समष्टिमा हाम्रो श्याम शेर्पाज्यूको अगुवाईमा लागिरहेको छ। यसरी टाउन कमिटीको सदस्यहरू पनि यसमा लागि परिरहेको छ। यसरी तपाईँको तकदा टिस्टा भ्याली, तकदा ग्ल्यानबोनमा पनि हाम्रो मणिकुमारज्यूहरू, पुलकज्यूहरू सबैजना लागि परिरहेको छ। यो आउँदो दिनदेखि यति आइतबार पनि हाम्रो हुन गइरहेको छ, शनिबार पनि हुन गइरहेको छ।
विगत अक्टोबर महिनामा निरन्तर परेको भारी वर्षाको कारण लोअर लामागाउँ निवासी कुमार छेत्रीको घर पहिरोले पुरेको थियो भने यसका साथै रिम्बिक जाने मुख्य सडकलाई पनि व्यापक रूपमा असर परेको थियो। उक्त विषयलाई ध्यानमा राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टि तथा भागोप्रम उपाध्यक्ष सतीश पोखरेलको पहलमा जेसीबी लगाएर माटो फाल्ने कार्य भइरहेको समष्टि युवा शक्तिका सभापति पृथ्वीराज लिम्बूले जानकारी दिएका छन्।
आपतकालीन वर्षाले जुन चाहिँ बिगारिराखेको थियो, कोरिराखेको थियो, यसलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टिको तत्त्वावधानमा साथै पार्टीका उपाध्यक्ष सतीश पोखरेलज्यूको सहयोगमा यो साफसफाइ गर्ने कार्य गरिरहेका छौँ। लाग्छ यो धेरै दिनदेखि यो जुन चाहिँ बन्द भइरहेको थियो, यो यसरी एकदमै बाटोलाई पनि प्रभाव परिरहेको थियो, यसमा आवत जावतमा पनि धेरै समस्या देखिरहेको थियो। यो समस्यालाई निर्मूल पार्नको निम्ति हाम्रो पार्टीले साथै पार्टीका उपाध्यक्ष सतीश पोखरेलज्यूले यो जुन चाहिँ पहल गर्नुभएको छ, यो पहलको निम्ति म एउटा यस क्षेत्रको प्रतिनिधि भएकोले गर्दा पनि म पार्टीलाई साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेलज्यूलाई म धन्यवाद दिन चाहन्छु।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404। Damro furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam plaza, near Bhaktinagar check post, Sevoke road, Siliguri. Phone 9564130130।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
ऐसा बदल गया माहौल घर का चमक गया, मूड यूं बदल गया माहौल घर का चमक गया, मूड ऐसा बदल गया माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevak road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 30 अक्टोबरको दिन सोसल मिडियामा देवेन्द्र सुब्बाद्वारा अनुसूचित जातिमाथि टिप्पणी गरेकोमा विश्वकर्मा समाजले रुष्ट प्रकट गर्दै देवेन्द्र सुब्बाको नाममा प्राथमिकता दर्ता गरिएको थियो। सो अनुरूप उहाँलाई आज पुलिस हिरासतमा लिएको जानकारी विश्वकर्मा समाजका अध्यक्ष रुबन घटानीले जानकारी दिएका छन्।
अक्टोबरको दिन एउटा सोसियल मिडियामा देवेन्द्र सुब्बा नामक व्यक्तिले एउटा अपशब्द प्रयोग गरेर एउटा अब यो त के भन्नु, अब सोसियल मिडियामा यो कानुनन जुरुम पनि हो है। र उहाँले एउटा पोस्ट लेख्नु भएको थियो, त्यो चाहिँ के भन्दाखेरि एकजना अप्सरा तामाङ राई भन्ने दिदीले एउटा क्वेसन सोध्नु भएको रहेछ उसलाई, what happened भाइ भनेर सोद्धाखेरि चाहिँ उसले एन्सर के दिएको थियो भन्दाखेरि चाहिँ, दिदी उही त हो नि, कामी दमाईको बेहोरा कस्तो छ त्यसै घृणा गरिँदैन, जतिसुकै जेसुकै ठुलो सरकारी नोकरीमा योहरू काम गरोस्, बेहोरा त त्यही थर्ड क्लासकै हुन्छ भनेर उसले एउटा पोस्ट पठाएको थियो। र यो पोस्ट उसले 30 तारिकको दिन हाल्यो। हालेपछि उसलाई जब यो अप्ठ्यारो भयो भनेर उसलाई हुन्थ्यो भनेदेखि त उसले यो त डिलिट गर्नुपर्ने थियो है, तर यो डिलिट गरिएन, यो पोस्ट त्यतिकै भाइरल चलिरह्यो। चलिरहँदाखेरि त्यहाँदेखि हामीले पनि यो कुरोलाई एउटा अब कस्तो भयो भने हामी एउटा संस्थाको अब टाउकोमा बसेपछि, एउटा संस्थाको पदभार लिएर बसेपछि हामीलाई नेचुरली एउटा प्रेसराइज हुन्छ है। र यो विषयमा के गर्दैछ त भन्दाखेरि हामीले एउटा विश्वकर्मा समाजमै नै हामीले एउटा सल्लाह सभा इमिडिएटली राखिवरिकन के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो विषय लिएर चाहिँ अब हाम्रो छाता सङ्गठन छ है, छाता सङ्गठनले काम गर्छ भन्ने हामीले सोच राखेको थियौँ। तर त्यहाँनिर अब के भयो, उहाँहरूको कसो भयो, हामीलाई त्यो विषयमा थाहा छैन है। र भारतीय गोर्खा अम्बेडकर युवा सेना हाम्रो एउटा युथ विङ छ है, हामीले यो गठन गरेको छौँ। र यो सङ्गठन हाम्रो एउटा इन्डिपेन्डेन्ट सङ्गठन हो। यसले चाहिँ टोटल्ली हामी यसलाई पोलिटिकली काम गर्छौँ यो सङ्गठनले। र यो सङ्गठनको तर्फबाट चाहिँ हामीले थानामा 3 तारिकको दिन एउटा एफआइआर लन्च गऱ्यौँ। र त्यो एफआइआर लन्च गर्दाखेरि चाहिँ 3 तारिक 4 तारिकको दिन तपाईँको काली पूजा भएकोले गर्दा थानामा ठुलै काली पूजा गरेको थियो। र हामीलाई आइसी साहबले भन्नुभयो यो एफआइआर चाहिँ तपाईँहरूले रिसिप्ट कपी चाहिँ आफ्टर काली पूजा लानुहोस् भनेर भन्नुभयो। अन्त फेरि म ठिकै छ हुन्छ भनेर म आइसी साहबलाई उयो गरेर आएँ। आए पश्चात म काली पूजा तुरिएर भाइटिकाको भोलिपल्ट जब त्यहाँनिर रिसिप्ट कपी लिनु गएँ, रिसिप्ट कपी लिनु जाँदाखेरि त्यहाँनिर त्यो दिन पनि मलाई रिसिप्ट कपी आइसी साहब छैन भनेर रिसिप्ट कपी आज भएन, तपाईँले भोलि लानुहोस् भनेर।
सब्लिमेन्टरी भेरिफाइड भोलेन्टियर टिचर्स अर्गनाइजेसन अध्यक्ष पासाङ तामाङ, प्रवक्ता सतीश लामा, श्रीमती सुकला सुब्बा तथा अन्यले पत्रकार सम्मेलन डाकेर उच्चतर माध्यमिक विद्यालयमा शिक्षक नियुक्त प्रक्रियामा भएको ढिलाइबारे असन्तुष्टि जाहेर गर्दै सम्बन्धित निकायबाट यसबारे उचित पहल हुनपर्ने माग गरेका छन्।
अब हजुर, यसमा चाहिँ अब सम्बन्धित विभागले पत्तो नगरेको भन्दाखेरि चाहिँ अब त्यो पत्तो नगरेको भन्नु त मिल्दैन होला, सायद उनीहरूको पनि डिपार्टमेन्टली अलिकति केही प्रब्लम्स होला, टेक्निकली केही प्रब्लम्स होला, टेक्निकली प्रब्लम्स भएकोले गर्दाखेरि सायद पठाउनु नसकेको होला।
लत्याएको जस्तो भएको छ नि अहिले।
तर पनि अब हामीले चाहिँ बारम्बार उहाँहरूलाई चाहिँ मेमोरेन्डम चढाउँदै आइरहेका छौँ कि हाम्रो चाहिँ तपाईँहरूले यो भोलिन्टियर टिचर्सको जुन चाहिँ समस्या छ त्यसको चाहिँ समस्याको समाधान गरिदिनुहोस् भन्ने। तर पनि अब अहिले यो यदि इनिसिएटिभ ल्याइदिएको भए चाहिँ हामीले यो प्रेस भेला गरिरहने हामीलाई जरुरत थिएन। यो लिस्ट चाहिँ अब एक साल बाद चाहिँ कलकत्ता पुगेर आइदिएको भए त सायद हाम्रो अपोइन्टमेन्ट पनि हुन्थ्यो होला। अब दार्जिलिङको राजनीतिमा हामीलाई एउटा रुलिङ पार्टी जो चाहिँ लिडिङ पार्टी छ उहाँले चाहिँ अब हामीलाई हेल्प गर्छ भन्ने जुन चाहिँ पहिल्यैदेखिको प्रथा छ, त्यो प्रथामा चाहिँ अब हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ कन्सर्न डिपार्टमेन्टमा हामीले यो जुन चाहिँ मेमोरेन्डम चढाएर चाहिँ हामीले हाम्रो जनताले चुन्नु भएको विधायक हाम्रो कालिम्पोङबाट हुनुहुन्छ सर रुदेन सादा लेप्चाज्यू, उहाँसँग हामीले हाम्रो सङ्गठनले भेट्ने काम गरिसकेको थियो।
हजुर हजुर।
अनि उहाँले पनि अब हामीलाई चाहिँ अब स्पष्ट रूपमा भन्नुभएको थियो कि अहिले अब दार्जिलिङको राजनैतिक माहौल अब सबैलाई नै थाहा छ राजनैतिक माहौल कस्तो छ भन्ने, तर पनि उहाँ त एउटा पिपल्स रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँले नै हाम्रो काम गरिदिनुहुन्छ।
हो।
अनि त्यही भनेर उहाँलाई पनि हामीले भेट्ने काम गरिसकेका छौँ। उहाँले पनि हामीलाई राम्रो आश्वासन दिनुभएको छ कि तपाईँहरूले अब काम गर्दै जानुहोस्, त्यसमा म हेल्प गर्छु भन्ने। अनि उहाँबाट पनि हामीले त्यही सहयोगको चाहिँ आशा गर्छौँ कि हाम्रो उहाँ सरले चाहिँ आज सरले पनि अब हाम्रो प्रेस मिट हेर्नुभयो भने चाहिँ सरले पनि हामी जति पनि पहाडमा बेरोजगार स्वयंसेवी शिक्षकहरू छौँ उहाँहरूको चाहिँ समस्याको समाधान गरिदिनु भए चाहिँ हामी उहाँप्रति चाहिँ धेरै आभारी हुनेछौँ।
बिजनबारी क्षेत्रमा उत्पादन हुने इस्कुस लगायतको सागसब्जी प्रतिष्ठित बजारहरूमा CII पहलमा पहिलो पटक उपलब्ध हुने भएको छ। बिजनबारी कृषि उत्पादक संगठनको पक्षमा कमल गिरीले जानकारी गराएका छन् भने यसै विषयमा कैजालीमा स्थानीय कृषि उत्पादन संगठनका पदाधिकारीहरू लगायत उद्यमी किसानहरूको सँगै CII लगायत विभागीय पदाधिकारीहरूको उपस्थितिमा एक कार्यशालाको आयोजना गरिएको थियो।
CII जो सबसे बड़ा इंडस्ट्री बॉडी है इंडिया में, नॉर्थ बंगाल जोनल काउंसिल से आए हैं, MSME के डायरेक्टर हैं, हमारे टेक्सटाइल के डायरेक्टर हैं और यहाँ पर फार्मर को किस तरह से हम लोग हेल्प कर सकें इसके लिए हम लोग आज यहाँ पर बैठे थे। तो यहाँ पर हम लोग का जो मेन दो इशू पर हम लोगों ने बात की, एक स्क्वाश एक झाड़ू। तो यहाँ पर स्क्वाश बहुत होता है, हम लोगों ने देखा, तो फार्मर को पैसा कैसे मिल सके इसके लिए हम लोगों ने देखा है। और हम लोग ये MSME department और डायरेक्टर टेक्सटाइल थे कि इसको इंडस्ट्री पुट कैसे दे सके। अगर इंडस्ट्री पुट दे दिया जाता है कोऑपरेटिव बना के REH के माध्यम से, तो सरकार मशीन प्रोवाइड करती है, तो उस मशीन प्रोवाइड सरकार करेगी। और CII का काम है ये फार्मर को डायरेक्ट लिंकेज करवा देंगे बड़े बड़े होलसेलर से, स्पेंसर से, आपको बिग बाजार से और सिलीगुड़ी से, जिससे फार्मर डायरेक्ट वहाँ माल बेच सके और उसको ज़्यादा से ज़्यादा पैसा उसको मिल सके। इसीलिए आज हम लोगों का यहाँ पर मीटिंग हुआ है और हम लोग यहाँ पर जो भी मीटिंग में हम लोगों को जो पॉइंट आया है वो पॉइंट हम लोग लेकर बैठेंगे। हम लोग सरकार के साथ बैठ के कैसे यहाँ की व्यवस्था को सुचारू रूप से फार्मर को स्टैंड किया जाए वो हम लोग करेंगे।
आज कैंजली स्थित कोअपरेटिभ भवनमा बिजनबारी कृषि उत्पादक सङ्गठन, कृषि विकास सङ्गठन लगायत हाम्रो एग्रिकल्चरल जोनका केही उद्यमी किसानहरूको उपस्थितिमा CII को तर्फबाट आउनुभएका आदरणीय सर सञ्जय टिब्रेवल जो चेयरम्यान साहब हुनुहुन्छ, लगायत डाइरेक्टर मेडम लक्ष्मी लिम्बू कौशलज्यू लगायत उहाँहरूको टोली अनि हाम्रो टुरिज्म डिपार्टबाट आउनुभएका सुरज शर्मा सरको उपस्थितिमा बिजनबारी कृषि उत्पादक सङ्गठनका उद्यमी कृषकहरूको एउटा समूह बीच यो सभा बसिएको थियो भने उक्त सभाको निष्कर्ष छलफलमा आएर के भयो भने हाम्रो क्षेत्रमा उत्पादित इस्कुस अनि कुचो लगायत अन्य विभिन्न साग सब्जीहरूको विषयमाथि चर्चा परिचर्चा गरियो भने निष्कर्षमा आएर यही वर्षदेखि हाम्रो क्षेत्रमा उत्पादित इस्कुसलाई CII को माध्यमद्वारा बिग बजारहरू जस्ता सपिङ मलहरूतिर यसलाई बिक्री वितरण गराउने एउटा जमर्को गरिएको छ भने कुचोलाई हाम्रै क्षेत्रमा ब्रान्डिङ गराएर बिक्री वितरणको लागि बजारमा निकाल्ने।
हवस् त आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।